साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको भिडियोमा पनि मसँग एकजना नेपाली विद्यार्थी हुनुहुन्छ जो अध्ययनका लागि बेलायत आउनु भएको छ। उहाँ अध्ययनका लागि बेलायत ब्याचलर गर्नको लागि आउनु भएको हो। एक वर्ष समथिङ उहाँले बिताइसक्नु भएको छ। अबको केही वर्ष अझ उहाँसँग बेलायत अध्ययनको लागि छ। सो यो बेलायतको बसाइ समग्रमा कस्तो भइरहेको छ, कसरी बेलायत आउने सोच आयो, बेलायत आएपछि कति समयपछि काम पाउनुभयो, काम पाउँदाको अनुभव उहाँको के छ, उहाँले फ्यामिलीलाई कतिको मिस गरिरहनु भएको छ, आफूलाई कसरी ह्यान्डल गरिरहनु भएको छ, त्यो सँगसँगै बेलायतमा कस्ता मान्छेहरू हुन्छन्, त्यो सँगसँगै बेलायतमा के कुरामा ध्यान दिने, के कुरामा सजग रहने, यी यावत विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँसँगको अन्तरङ्गको कुराकानी तपाईँले अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँ पनि अध्ययनका लागि बेलायत आइरहनु भएको छ वा भनौँ अध्ययनकै लागि बेलायतमा हुनुहुन्छ वा भनौँ अध्ययनका लागि बेलायत आउने विद्यार्थीको अभिभावकले पनि मलाई हेरिरहनु भएको छ भने तपाईँको लागि यो भिडियो विशेष इन्फर्मेटिभ हुनसक्छ। त्यो सँगसँगै कतिको कमाइ हुन्छ त बेलायतमा, एउटा विद्यार्थीले काम गरिरहँदाखेरि कति कमाउँछ साइडमा, उसले पढ्दै गर्दाखेरि आफूले कमाउन सक्ने, आफूले फी युनिभर्सिटीको जुन हुन्छ त्यो चाहिँ तिर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, के हुन्छ, उहाँको हकमा के भएको छ, यो सबै कुराहरू आजको भिडियोमा म गर्न गइरहेको छु। आउनुहोस् उहाँको परिचय उहाँकै मुखबाट सुनौँ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कुन युनिभर्सिटी हुनुहुन्छ। हामी उहाँलाई ढिला नगरिकन स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम चाहिँ मेनुका ढुङ्गाना।
तपाईँ
म चाहिँ हाल टिकापुरबाट आएको, अहिले चाहिँ लन्डनमा छु। अनि मेरो युनिभर्सिटी चाहिँ सन्डरल्यान्ड युनिभर्सिटी हो, जो क्यानरी वार्फ नजिकै छ। अनि अब चाहिँ म यति नै हो, किनकि घरबाट आउँदाखेरि म यसरी आएको थिएँ कि मेरो कुनै सोच थिएन। म एज अ स्टुडेन्टको हिसाबमा आएको थिएँ। मलाई अरू केही पनि माइन्डमा थिएन कि त्यहाँ गएर काम गर्ने, यस्तो गर्ने, मलाई केही पनि थिएन। म सिधै पढ्छु, मलाई किनकि मैले सुनेको पनि थिएँ इङ्ल्यान्डको पढाइ सबसेभन्दा राम्रो हुन्छ, सबैभन्दा राम्रो हुन्छ, वर्ल्ड वाइड काम लाग्छ भनेर नै म इङ्ल्यान्ड आएको हो। मलाई चाहिँ कामको बारेमा त्यस्तो कुनै फोर्स थिएन, घरबाट पनि फोर्स थिएन, एज अ मम्मी ड्याडीले पनि फोर्स गर्नुभएको थिएन त्यहाँ गएर काम गर्नुपर्छ। मेरो मम्मी ड्याडीले त हमेसा भन्नुहुन्थ्यो कि मलाई डिग्री लिनु छ, डिग्री देख्नु छ भनेर मात्र भन्नुहुन्थ्यो। त्यही भएर चाहिँ म इङ्ल्यान्ड आएको थिएँ। अनि
कहिले आउनु भएको तपाईँ? अहिले के पढिरहनु भएको छ? ब्याचलर?
म चाहिँ अहिले फाइनेन्स एकाउन्टिङ पढिरहेको छु अहिले चाहिँ।
ब्याचलर कति वर्ष भयो, कति सेमिस्टर सकियो?
हजुर, अहिले चाहिँ सेकेन्ड इयर पढ्दैछु म। फर्स्ट इयर सकिसक्यो, अहिले सेकेन्ड इयरको फर्स्ट सेमिस्टर पढ्दैछु म।
अब एक वर्ष बाँकी छ कि कति छ?
अहिले 2 इयर्स बाँकी छ, 1.5 इयर समथिङ, किनकि 1 year half month half year सकिसक्यो, अहिले 1.5 इयर बाँकी छ अझै पनि।
कति वर्षको हुँदो रहेछ ब्याचलर बेलायतमा?
3 इयर्सको हुन्छ, 3 इयर्सको।
ओके। तपाईँको फी कति थियो फर्स्ट इयरको?
मेरो चाहिँ फर्स्ट इयरको फी 12,600 थियो। अनि अहिले पनि 3 इयर्ससम्म 12,600 नै हुन्छ यसमा चाहिँ, किनकि हामीले पहिले नै कन्फर्म गरेर आएको थियौँ। जुन कन्सल्टेन्सीसँग हामी आएको थियौँ त्यो कन्सल्टेन्सीबाट पहिले नै कन्फर्म गरेर आएको थियौँ यदि फी बढ्छ या बढ्दैन भनेर। किनकि प्रायः जस्तो यहाँ इङ्ल्यान्डको युनिभर्सिटीहरूमा कस्तो हुन्छ भनेपछि प्रायः इच एन्ड इयरमा फी बढिरहेको हुन्छ, किन प्रत्येक इयरमा फी 2000 3000 पाउन्डमा प्रत्येक इयर बढिरहेको हुन्छ। अनि मैले यो कन्सल्टेन्सीलाई सोद्धाखेरि तिम्रो युनिभर्सिटीको फी चाहिँ बढ्दैन, फाइनेन्सको फी चाहिँ बढ्दैन भन्नुभएको थियो। अनि त्यही हिसाबले चाहिँ अहिले मैले जुन सेकेन्ड इयरको फी, हाफ इयरको फी भरेको छु 6 मन्थको, अनि मैले चाहिँ भर्दाखेरि 6000 मात्र पे गरेको छु, त्यहाँभन्दा धेरै पे गरेको छैन। अनि इन्क्लुडिङ मेरो सबै फी हेर्दाखेरि मैले 12 मन्थको फी हेर्दाखेरि 12,600 नै छ, त्यहाँभन्दा धेरै।
हामीले यो किन सोधेको भने नेपालबाट अध्ययन गर्न आउने बेलायत जति पनि विद्यार्थीहरू आउनुहुन्छ उहाँहरूलाई तपाईँको प्रत्येक वर्षको फी कति छ तपाईँले जान्न पर्ने आवश्यक छ जो ब्याचलरको लागि आउनुहुन्छ। किनभने हरेक वर्ष कतिपय युनिभर्सिटीले चाहिँ नि तपाईँको कोर्स अनुसारको फी चाहिँ बढाइरहेको हुन्छ। तपाईँको सधैँ कोर्स अनुसारको फी सेम हुने हो कि होइन त्यो चाहिँ तपाईँले कन्फर्म गर्नुहोला। कन्सल्टेन्सीले भनेकै कुराहरूलाई तपाईँले विश्वास मान्नुपर्छ भन्ने पनि छैन र नमान्नुहोस् भन्ने भन्न हामीले खोजेको होइन। जस्ट तपाईँले चाहिँ कन्फर्मेसन चाहिँ गर्नु। जस्तो 12,000को तपाईँको इयरली फी हो भने अर्को वर्ष 16,000 पनि हुनसक्छ, 12-14 हजार पनि हुनसक्छ। सो यो चाहिँ मेक स्योर तपाईँले गर्नुहोला भनेर चाहिँ मैले उहाँलाई सोधेको। अहिले बेलायत बसाइ कस्तो भइरहेको छ तपाईँको?
अहिले चाहिँ एकदम राम्रो भइरहेको छ। जब म सुरुमा आएको थिएँ त्यतिखेर मलाई एकदमै हार्ड टाइम भएको थियो, जब मैले 3-4 मन्थसम्म काम पाएको थिएन, विथआउट जबमा म बसिरहेको थिएँ। अनि फ्यामिलीबाट नै मलाई सबै कुराको सर्भाइभ गर्नको लागि यता सबै रेन्टहरू अनि युनिभर्सिटी फीहरू सबैको लागि मैले 1 इयरको पहिले नै युनिभर्सिटी फी भरेर आएको थिएँ, जो 12,600 थियो मेरो युनिभर्सिटीको फी। अनि त्यो चाहिँ प्यारेन्ट्सले नै भरिदिनु भएको थियो उतादेखि आउँदाखेरि। त्यो मलाई एकदम सहज भएको थियो। यता आउँदाखेरि मेरो किनकि माइन्ड फ्रेसमा चलिरहेको थियो, किनकि जब नभए पनि मैले युनिभर्सिटी गइरहेको थिएँ, त्यो चाहिँ मेरो बेस्ट पोइन्ट थियो। अनि अहिले चाहिँ एकदम राम्रो भइरहेको थियो, किनकि म जब पनि गरिरहेको छु। जब 4 मन्थ मैले जब पाएको थिएन त्यतिखेर एकदम स्ट्रेस बढिरहेको थियो, किनकि मैले जब पाएको छैन, फ्यामिलीबाट पैसा लिइराख्नु परेको छ भन्ने कुरा एकदम नराम्रो लाग्छ। यता आएर पनि फ्यामिलीसँग जब पैसा माग्छौँ नि त्यतिखेर नराम्रो सोच नै आउँछ। जब हामीले सोच्छौँ नि उहाँ यसरी बसिरहेको थिए तर यहाँ आएर यस्तो सर्भाइभ गर्नु परिरहेको छ भन्दाखेरि नराम्रो लाग्थ्यो। तर अब चाहिँ अहिले एकदम राम्रो भइरहेको छ। मैले काम गरिरहेको छु, टु टूवटा काम गरिरहेको छु, त्यो पनि रेस्टुरेन्टमा काम गरिरहेको छु। अहिले चाहिँ धेरै राम्रो भइरहेको छ।
जस्तो 4 महिना तपाईँले काम पाएन भन्नुभयो, यो काम नपाउँदा कस्तो कुरा सोच्नुभयो, तपाईँको मनमा कस्तो कुरा आयो, साथी सर्कलमा तपाईँले कसरी कुरा गर्नुभयो, फ्यामिलीलाई कसरी ह्यान्डल गर्नुभयो, त्यो 4 महिनाको तपाईँको अनुभव सुनाउनु न।
मलाई चाहिँ यस्तो भएको थियो, मेरो चाहिँ फ्यामिली प्रेसर कहिले पनि आएन। जुन मैले काम पाएको थिएन त्यतिखेर फ्यामिली प्रेसर कहिले आएको थिएन, किन फ्यामिलीले जहिले पनि भन्नुहुन्थ्यो म ब्याक सपोर्ट छँदैछु, केही पनि टेन्सन मान्नु पर्दैन, आफू स्टडी गर्नको लागि मात्रै बेलायत पठाएको हुँ, मैले काम गर्नको लागि पठाएको होइन भन्नुहुन्थ्यो। मेरो फ्यामिलीले एकदम सपोर्ट गर्नुभएको थियो। कसैको फ्यामिली हुन्थ्यो नि सपोर्टै नगर्ने खालको, त्यहाँ गएर डाइरेक्टली पैसा पेमेन्ट गर्नुपर्छ, लोन दिएर आएको हुन्छन् सबै मान्छे लोन, इभन मैले पनि लोन लिएर आएको हो नेपालबाट, तर मेरो फ्यामिलीले चाहिँ कहिले प्रेसर गर्नु भएन। अनि फ्यामिलीले जहिले भन्नुहुन्थ्यो काम नपाए पनि म छु ह्यान्डल गर्नको लागि, त्यो केही सोच्नु पर्दैन, जस्ट मलाई डिग्री चाहिएको हो, मलाई पैसा चाहिएको होइन, यति नै भन्नुहुन्थ्यो। अनि मेरो माइन्डमा चाहिँ जहिले पनि पोजिटिभ भाइब्स आउँथ्यो, त्यसको लागि चाहिँ मलाई कुनै गाह्रो भएन। अनि नेपालबाट नै पैसा पठाउनु भएको थियो 4 मन्थसम्म। अनि त्यसपछि चाहिँ मैले पनि सोचेँ कि मैले केही गर्नुपर्छ, फ्यामिलीलाई मात्रै दुःख दिएर हुँदैन, मैले पनि के गर्नुपर्छ। तर मैले प्रोसेस चाहिँ अगाडि पनि गरेको थिएँ, तर त्यो जब रिफरेन्सको थ्रुबाट यता काम लाग्थ्यो, अनि त्यो मेरो रिफरेन्स कोही पनि थिएन नेपालबाट आउँदाखेरि, म सिङ्गल आएको थिएँ। अनि त्यही भएर चाहिँ मलाई हार्ड भएको हो। तर मेरो फ्यामिलीले चाहिँ जहिले पनि मलाई सपोर्ट गर्नुभयो, त्यसको लागि चाहिँ मेरो फ्यामिलीलाई म धेरै thank you भन्न चाहन्छु, किन मेरो फ्यामिलीले कहिले पनि पैसाको लागि त्यस्तो कहिले पनि वर्ड बोल्नु भएन। म छु ब्याक सपोर्टर, केही पनि हुँदैन, मैले स्टडीको लागि, जस्ट स्टडीको लागि बेलायतको पढाइ राम्रो हुन्छ भनेर मात्र पठाएको भन्नुभयो, त्यतिले मेरो पोजिटिभ भाइब्स आउँथ्यो, कहिल्यै त्यस्तो भएन।
हामी दर्शक महानुभावहरू जसले हेरिरहनु भएको छ नेपालबाट अभिभावकलाई, उहाँलाई पनि के मेसेज गर्छौँ भने अलिकति बच्चालाई प्रेसर चाहिँ अलिकति कम गर्नु होला। त्यो भयो भने विद्यार्थीको आत्मबल बढ्छ र त्यो सँगसँगै अपर्च्युनिटीहरू पनि उसले ग्र्याब गर्ने सम्भावना अलिक बढिरहन्छ। अब स्टुडेन्टलाई पनि मेरो म्यासेज यो सँगै के भने तपाईँ लोन लिएर तपाईँको फ्यामिलीले तपाईँलाई पठाउँदैछ भने तपाईँको बाध्यता हुन्छ त्यो तिर्न पर्ने, तर तपाईँले त्यो बेलैमा सोच्नुपर्ने बेला के भने म लोन लिकन म बेलायत गएँ भने मैले गर्न सक्ने के, मैले तिर्न सक्ने कि नसक्ने। फ्यामिलीलाई पनि प्रेसर हुन्छ, तपाईँ बेलायत आइसकेपछि ऋण तिर्न पर्ने हुन्छ, ब्याज तिर्न पर्ने हुन्छ, यो सबै कुराहरू हुन्छ। सो यो कुराहरू फ्यामिली र स्टुडेन्टले बुझ्नुपर्ने कुरा के भने बेलायत आइसकेपछि काम नपाइन सक्छ, काम नपायो भने हामी कसरी आफ्नो इकोनोमिक कन्डिसनलाई चाहिँ नि स्टेबल राख्ने, कसरी बलियो बनाउने, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँको काम पाउनु भएन, जस्तो उहाँले भने जस्तो तपाईँले 4 महिना काम पाउनु भएन भने तपाईँले ब्याङ्कबाट ऋण लिएर आउनु भएको छ भने अफकोर्स फ्यामिलीले तपाईँलाई ब्याज आइरहेको छ, इन्ट्रेस्ट आइरहेको छ, पैसा तिर्नुपर्छ भन्ने कुराहरू उहाँले तपाईँ बाहेक अरू कसैलाई भन्न सक्नुहुन्न। अनि तपाईँले त्यसलाई प्रेसरको रूपमा लिएर आएर यहाँ डिप्रेसन र हुन्छ र तपाईँले सुसाइड गर्नुहुन्छ भने अफकोर्स त्यो चाहिँ राम्रो होइन। सो तपाईँले बेलैमा सोच्नुपर्ने कुरा के भने लोन लिएर ऋण लिएर आइरहनु भएको छ भने मैले बेलायत गएर के कस्तो अपर्च्युनिटी पाउँछु पाउँदिनँ, मलाई के फाइदा के बेफाइदा हुन्छ, यो कुराहरू चाहिँ तपाईँले बुझ्नुहोस् भनेर मैले यो कुरा जोडेको। तपाईँले फर्स्ट काम के पाउनु भएको थियो, कसरी पाउनु भएको थियो बुझौँ न।
मैले चाहिँ फर्स्ट काम चाहिँ मैले जस्तै सपमा पाएको थिएँ। मलाई चाहिँ कुनै सर्कल थिएन, कुनै साथीको सर्कल पनि थिएन। म युनिभर्सिटी जान्थेँ, युनिभर्सिटीमा साथीसँग घुलमिल थिएन त्यति, किन हाम्रो प्रायः जस्तो हामीहरू नेपालीहरूको कस्तो हुन्छ, ए योसँग घुलमिल भएर के हुने, मेन्टालिटी त्यही अनुसारको हुन्छ। किनकि हामी सबैसँग क्लोज हुन सक्दैनौँ, किनकि हाम्रो फ्यामिलीबाट नै पहिल्यैदेखि हुन्छ कि योसँग नजा, योसँग नजा, नेपालबाटै हुन्छ नि त त्यो। हाम्रो एउटा फ्यामिली ब्याकग्राउन्डदेखि नै हामीले त्यो चेन्ज गर्न सकेको हुँदैनौँ पहिल्यैदेखि। अनि त्यस्तो हुन्थ्यो कि म साथीहरूसँग त्यति धेरै क्लोज थिएन युनिभर्सिटीमा। म जान्थेँ, आफ्नो पढाइ कम्प्लिट गर्थेँ, घर आउँथेँ, सुत्थेँ, यस्तै हो। अनि त्यस्तो हुँदाखेरि मलाई धेरै इफेक्ट परेको थियो लाइफमा, किन मैले सोचेँ कि यार अर्को साथी कसरी गइरहेको छ तर म कसरी यहाँ गइरहेको छु भन्ने चाहिँ त्यस्तो सोचेको थिएँ। अनि पछि चाहिँ अब मैले पनि केही न केही गर्नुपर्छ यता भनेर फ्रेन्डको जब म सर्कलमा आएँ त्यतिखेर अब मैले फर्स्ट काम चाहिँ मैले क्याटरिङमा गरेको हो। अनि त्यो पनि फ्रेन्डको सर्कलबाट नै, मेरो फ्रेन्ड काम गर्थ्यो। अनि त्यसपछि उसले यस्तो यस्तो छ भन्दाखेरि नै म गर्ल्ससँग पनि बोल्थेन युनिभर्सिटीमा, किनकि सुरुमा जाँदाखेरि अननोन हुन्थ्यो, कोही पनि चिनेको हुँदैन थियो। सुरुमा आउँदा यस्तो हुन्थ्यो कि जब म यो कन्ट्रीमा आइसकेँ मलाई नै राम्रो भइरहेको छ भनेर भन्दा कसैसँग बोल्ने मन लाग्दैन सुरुमा चाहिँ।
मेरो उसबाट चाहिँ, मेरो पोइन्टबाट चाहिँ अरू कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन। मेरो पोइन्टबाट चाहिँ मलाई यस्तो हुन्छ, कसैले मलाई चाहिँ बोल्नको लागि एउटा ऊ दिँदैन भने मैले पनि त्योसँग जानु हुँदैन भन्ने चाहिँ मेरो पहिल्यैदेखि थट थियो। अनि त्यसरी म घुलमिल हुन सक्दैन थिएँ। अनि पछि चाहिँ मैले जब मेरो काम 4 मन्थ पछि गइसकेको थियो, अनि मैले कस्तो सोचेँ कि मैले पनि केही न केही गर्नुपर्छ, किन आफू नझुकेर अरूले पनि झुक्दैन, कसैले पनि झुक्दैन यो त, किनकि नेपालमै झुक्दैन, यो त एब्रोड हो, कसैले पनि हाम्रो हातमा त्यतिकै दिँदैन जस्तो फिल भएको थियो। अनि मेरो साथी काम गर्थ्यो, अनि मैले भनेको अनि केही भयो भने उसँग धेरै घुलमिल भयो, अनि उसले क्याटरिङमा काम छ यस्तो छ भनिसकेपछि अनि म जब क्यासको काम दिन्थ्यो त्यहाँ चाहिँ एनआईको काम थिएन। अनि म त्यहाँ जाँदाखेरि एउटा काम जब मिलिसक्छ नि त्यसपछि मान्छेलाई मनोबल बढ्छ, किन त्यहीँबाट फ्रेन्ड सर्कलहरू धेरै हुन्छ, त्यहाँबाट चिन्नेहरू यस्तो हुन्छ, एउटासँग बोल्यो दुइटासँग बोल्यो, तर एउटासँग छैन भने दोस्रोसँग त काम जरुरत कसैलाई न कसैलाई आवश्यकता हुन्छ कुनै न कुनै प्लेसमा। त्यही भएर चाहिँ मैले अहिले चाहिँ रेस्टुरेन्टमा काम गरिरहेको छु। जब कि मेरो 1 इयरसम्म त यस्तो डिफिकल्ट लाइफ गुज्रेको थियो त्यो म सोच्न पनि सक्दिनँ, किनकि यति हार्ड टाइम गुज्रेको थियो कि जब कि म खान बस्न उठ्नसम्म पनि मलाई डिफिकल्ट भइरहेको थियो।
त्यो किन तपाईँलाई त्यस्तो भयो? तपाईँले इकोनोमिकली आफूले काम गर्न नसकेर कि तपाईँलाई फ्यामिलीको याद आएर किन त्यस्तो भएको?
यस्तो हो, फ्यामिलीको याद आएर भन्दा पनि अभियसली फ्यामिलीको याद त एब्रोडमा भएको स्टुडेन्टलाई जसलाई पनि आउँछ, ताकि मलाई धेरै आयो कसैलाई थोरै आयो त्यो चाहिँ म भन्न सक्दिनँ। मलाई चाहिँ एकदम धेरै आउँछ फ्यामिलीको, किनकि मैले जब घरमा हुँदाखेरि मैले केही पनि गर्नु पर्थेन, मेरो फ्यामिलीले नै सबै कुरा गर्थ्यो, तर मैले केही गर्नु पर्थेन। तर यो कन्ट्रीमा आउँदाखेरि यति नै सोचिन्छ कि अहिले म घरमा भएको भए त्यो त मेरो फ्यामिलीले नै गरिदिन्थ्यो भन्ने हुन्थ्यो। तर मलाई यस्तो लाग्यो कि जब मैले काम नै गरेको छैन अनि मलाई यस्तो लाग्यो कि फ्यामिलीलाई नै कति नै प्रेसर दिनु, अब 4 मन्थमा त फ्यामिलीले एफोर्ड गरिरहेको छ, त्यसपछि त फ्यामिलीले नि एक न एक दिन भन्छ नै त त्यहाँ गएर के गरिस् भनेर एफोर्ड गर्छ नै 1 वर्ष 2 इयर्स, किनकि कस्तो हुन्छ कि डटर एज अ सन जसलाई पठाए पनि, किनकि उसकै सन्तान हो, गर्छ नै जसलाई पनि। तर यस्तो हुन्छ कि कुनै न कुनै बेला यस्तो आउँछ कि यार कति नै माग्नु र पैसा भन्ने जस्तो हुन्छ नि आफ्नो मेन्टालिटीमा। त्यही भएर चाहिँ मलाई यस्तो लाग्यो कि फ्यामिली फ्रेन्ड सर्कलमा पनि घुलमिल हुनुपर्छ, हामीले चाहिँ फ्रेन्ड बनाउने, अब यहाँ आएर फ्यामिली त हामीले पाउन सक्दैनौँ, एउटा फ्रेन्ड चाहिँ राम्रो सर्कलबाट लियो भने उसले मलाई केही न केही हदसम्म गर्न सक्छ भनेर अनि त्यसरी नै मैले फ्रेन्डको सर्कल बनाएर अहिले काम गरेर अहिले चाहिँ एकदम राम्रो भइरहेको छ। किन मैले आफूले नै सोचेको आफ्नै थोरै थोरै पनि मैले बिजनेस ह्यान्डल गरिरहेको छु। त्यो अब कसैलाई थाहा भएको त्यो चाहिँ प्राइभेसीको कुरा हो, कसैलाई कसैसँग खोल्न चाहन्न। अनि त्यो चाहिँ आफ्नै बिजनेस पनि ह्यान्डल गरिरहेको छु अहिले, उसमा पनि रेस्टुरेन्टमा पनि काम गरिरहेको छु, एकदम राम्रो भइरहेछ। 20 our 2 दिन मात्र म रेस्टुरेन्टमा काम गर्छु, अरू चाहिँ मेरो घरमै काम हुन्छ धेरै जस्तो, अनि म घरमै काम गरिरहेको छु अहिले चाहिँ।
भनेको यो तपाईँको समग्र भनाइबाट तपाईँले एउटा डिफिकल्ट समय पार गरेर अहिले चाहिँ आफू सर्भाइभ हुनको लागि आफ्नो युनिभर्सिटीको फी तिर्नको लागि तपाईँ एबल हुनुहुन्छ र त्यो गरिरहनु भएको छ।
ओ म चाहिँ युनिभर्सिटीको फी अहिले एफोर्ड गरिरहेको छु, किनकि मैले 6 मन्थको अहिले फी दिइसकेँ, जो 6 मन्थ हामीले दिनुपर्छ पहिला, अनि 6 मन्थ चाहिँ पछि दिनुपर्छ। हाम्रो युनिभर्सिटीको नियम चाहिँ 6 मन्थको चाहिँ फी कम्प्लिट गरिसक्यो भने उसको इनरोलमेन्ट हुन्छ। यदि उसले 6 मन्थको फी दिएको छैन भने उसको इनरोलमेन्ट हुँदैन। अनि 6 मन्थ पछि चाहिँ अर्को फी कम्प्लिट गर्नुपर्छ विदिन 1 मन्थको। जस्तै अहिले हामीले 10मा अहिले जुन 10मा तिर्यो भने अनि त्यसको अर्को मन्थको 10मा चाहिँ हामीले 12,000 1200 600 1260 पाउन्ड हामीले पे गर्नै पर्छ त्यो चाहिँ। अनि त्यस्तो कारणले अहिले मैले 6 मन्थको फी चाहिँ आफैले विथआउट फ्यामिलीबाट नै मैले आफैले पे गरेको छु अहिले युनिभर्सिटीमा। म चाहिँ एफोर्ड गरिरहेको छु अहिले नै।
भनेको तपाईँ फ्यामिलीलाई आफ्नो फी गरेर फ्यामिलीलाई के पठाउन सक्नु भएको छ कि छैन?
अहिले चाहिँ फ्यामिलीलाई मैले जुन आफूले लोन लिएर आएको थिएँ, जस्ट अब लोनको चाहिँ मैले ब्याज पे गरिरहेको छु अहिले चाहिँ, मतलब टोटल पैसा नपे गरे पनि, टोटल रुपिस पे नगरे पनि अहिले मैले चाहिँ लोनको लागि चाहिँ पे गरिरहेको छु।
जे होस् ह्याप्पी हुनुहुन्छ, आफूलाई सर्भाइभ गरिरहनु भएको छ, युनिभर्सिटी कन्टिन्यू भइरहेको छ, फ्यामिली ह्याप्पी हुनुहुन्छ, सबै कुरा ठिक छ।
हो, अहिले चाहिँ सबै कुरा ठिक छ, किनकि फ्यामिली पनि ह्याप्पी हुनुहुन्छ। जब मैले पर मन्थमा पैसा पठाउँछु, यति त भन्न सक्दिनँ कि कति पाउन्ड कमाउँछु कति स्पेन्ड गर्छु। यदि एनआईमा काम गरेको भने एज अनुसार यहाँको एनआईमा पे गर्छ, किन रेस्टुरेन्टहरूमा हामीले पे गऱ्यो भने अब हामी किनकि 12 पास गरेर नै सिधै हाम्रो के हुन्छ एब्रोड सोचको लागि हुन्छ। तर त्यो चाहिँ कसैले मलाई अहिले यहाँ आएर चाहिँ जब म यहाँ बसिरहेको छु इङ्ल्यान्डमा, मलाई यस्तो लाग्छ कि मैले 12 पास गरेर नआउनु पर्ने रहेछ। जब मैले ब्याचलर कम्प्लिट गरेर आएको भए मलाई केही न केही हुन्थ्यो, किन म म्याच्योर हुन्थेँ सबै कुरामा। अहिले चाहिँ म यस्तो छु कि कुनै कुरामा म्याच्योर छु, कुनै कुरामा म्याच्योर छैन। अनि त्यही भएर चाहिँ मलाई थोरै डिफिकल्ट हुन्छ। कुनै बेला यति छिटो म सोच्न सक्छु, कुनै बेला सोच्नै सक्दिनँ के भइरहेको छ अगाडि भनेर।
फोर्स ऊ नै गर्न सक्दिनँ, अन the spot कुनै म लिनै सक्दिनँ।
भनेको तपाईँको अनुभव अनुसार चाहिँ बेलायत अध्ययन गर्न आउँदाखेरि चाहिँ ब्याचलर नेपालमै गरेर मास्टरको लागि आउँदाखेरि अझ अलिक बढी वातावरण सजिलो वा माहौल राम्रो हुनसक्छ।
त्यो चाहिँ एकदम बेस्ट हो, किन हामीले 3 इयर्स कम्प्लिट गर्दाखेरि 12,600 पाउन्ड हामी 3 इयर्समा जो पे गर्छौँ नि, जब हामी एनआईकै काम गर्दाखेरि पनि 20 आवर्स यहाँ हुन्छ एनआईको काममा, जो इलिगल 20 आवर्स हुन्छ, अनि 21 हामीले जब गर्छौँ कि 46-50 पाउन्ड यहाँ ट्याक्स काटिदिन्छ। यो त स्टुडेन्टको लागि बहुत नराम्रो हो। एउटा उसमा हेर्दाखेरि जब हामी 5-6 आवर काम गर्छौँ त्यो त सबै लस भइहाल्छ। अनि त्यही भएर मलाई के लाग्छ भने हामीले 3 इयर्सको जब हामी पैसा पे गर्छौँ नि यहाँ, त्यति नेपालमा पे नै गर्नु पर्दैन। अनि त्यही भएर चाहिँ मलाई के लाग्छ भने मास्टर्समा आउँदाखेरि एकदम बेस्ट हो इङ्ल्यान्डको लागि, किन 1 इयरको हुन्छ, यदि पिएसडब्ल्यू भए पनि 6 मन्थको हुन्छ, पिएसडब्ल्यू लिन लाग्यो भने त्यो विथआउट 1 वर्षको उतैदेखि पे गरेर आएको हुन्छ। किनकि थोर मान्छेको माइन्डमा के हुन्छ भनेपछि हामीहरूको माइन्डमा के हुन्छ भने यति धेरै मैले देखेँ यहाँ सुसाइड गर्नेको, अहिले हरेक कन्ट्रीमा सुसाइडको धेरै आउँछ, म्याक्सिमम् इङ्ल्यान्डको धेरै आउँछ, कहिले कहाँ कहिले कहाँ यस्तो घटना घटिरहेको हुन्छ नि। अनि त्यही भएर म एकदम बेस्ट चोइस चाहिँ के गर्छु भने मास्टर्समा आउँदा धेरै राम्रो हुन्छ। त्यही हो।
अहिले बेलायतको बसाइ समग्रमा तपाईँले ठिकठाक भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी गराउनु भयो। बेलायतमा कस्ता मान्छेहरू भेटिँदा रहेछन्, कस्ता नेपालीहरू भेटिँदा रहेछन्, तपाईँको अनुभव कस्तो रह्यो? नेपालबाट एउटा नेपाली दाइ छ, नेपाली भाइ छ, नेपाली आफन्त छ भन्ने जुन किसिमको नेपालबाट एउटा हुन्छ नि एक्सपेक्टेसन हुन्छ, त्यो रियालिटीमा हुन्छ हुँदैन, के हुन्छ? समग्रमा नेपालीहरू कस्तो हुँदो रहेछ बेलायतमा?
नेपालीहरू त यस्तो हो, अब नेपालीहरू भन्दाखेरि सबै मान्छे सबैसँग घुलमिल पनि हुँदैन, त आफूले पनि सक्नुपर्छ कि एउटै हातबाट कहिले पनि ताली बज्दैन, आफूले पनि जान्नुपर्छ त्यसको फर्ज निभाउनको लागि, अर्कोले पनि जान्छ। तर यस्तो हो कि नेपालीहरू नै नेपालीहरूलाई हेप्छन् भन्ने चाहिँ अहिलेसम्म मेरो उसमा आएको छैन, नजरमा आएको छैन। तर भन्ने चाहिँ मैले चाहिँ अहिले जति पनि मेरो सर्कलमा नेपाली हुन्छ, आज हजुर पनि हुनुहुन्छ, म पनि हुन्छु, अरू पनि हुन्छ नि, मेरो लागि चाहिँ सबैले राम्रो गरेको छ। किनकि यस्तो होइन कि मान्छेको सोचमै डिफ्रेन्ट हुन्छ, किनकि यस्तो हो कि मैले हजुरलाई राम्रो सोचेँ भने हजुरले मलाई पनि राम्रो सोच्नुहुन्छ अभियसली। अब कसले कस्तो हिसाबमा गर्छ त्यो चाहिँ मलाई थाहा भएन। अहिलेसम्म म धेरै नेपालीको सर्कलमा छैन। मैले अहिले काम गर्ने ठाउँ पनि, मैले अहिले काम गर्ने रेस्टुरेन्ट पनि पाकिस्तानीको हो। उहाँले चाहिँ जस्तो भए पनि उहाँले अब हामीले सबैभन्दा नेपालीहरूलाई के हुन्छ, इङ्ग्लिस बोल्नमा धेरै डिफिकल्ट हुन्छ, अनि उर्दू बोल्नमा धेरै डिफिकल्ट हुन्छ, हिन्दीको हामीलाई किन आउँदैन, अब कसैले हेर्छ भने आउँछ होला। तर मेरो लाइफमा चाहिँ कस्तो भएको थियो, मलाई न हिन्दी बोल्न आउँथ्यो, नेपालबाट सुरुमा आउँदाखेरि मलाई राम्रोसँग इङ्ग्लिस बोल्न पनि आउँथेन, नढाँटेर भन्नुपर्दाखेरि। किन नेपालमा हामीले इङ्ग्लिसमा एउटै सब्जेक्ट पढ्थ्यो, त्यो सब्जेक्ट पनि हामीलाई नेपालीमा बुझाइन्थ्यो, किनकि हामीलाई थाहा नै थिएन के हो के होइन भनेर। तर इङ्ल्यान्डमा आउँदाखेरि मेन चाहिने भनेको इङ्ग्लिस रहेछ, अहिले बुझ्दैछु। अनि मान्छेलाई त्यही हिसाबमा चाहिँ हिन्दी पनि चाहिने रहेछ हिन्दीको सर्कलमा, किनकि कतिपय रेस्टुरेन्टहरू बङ्गालीको हुन्छ, कतिपय रेस्टुरेन्टहरू चाइनिजको, कति सबै कुरामा आफूले चाहिँ मेन्टालिटी प्रिपेयर भएर आउनु पर्दो रहेछ। कुनै हिसाबमा चाहिँ हामी त्यहाँ गएर है इङ्ग्लिस मात्रै काम चाहिँदैन, अरू पनि काम चाहिने रहेछ भनेर सबैमा चाहिँ इन्भल्भ भएर आउनु पर्दो रहेछ भन्ने जस्तो लाग्छ। अनि नेपालीमा चाहिँ मलाई चाहिँ अहिलेसम्म नेपाली धेरै मेरो सर्कलमा पनि छैनन्। मैले भनेको मैले काम गर्ने ठाउँ पनि नेपालीको होइन, तर आफूले चाहिँ अब त्यो मान्छे राम्रो छैन भने आफैले थाहा पाउनुपर्छ, विदिन 1-2 दिनमा त थाहा हुन्छ यो मान्छे कस्तो छ यो मान्छे कस्तो छैन भनेर। अनि त्यसको सर्कलबाट आफूले टाढा जाने कोसिस गर्नुपर्छ। तर आफूले हृदयबाट सोच्यो भने त्यो मान्छे मेरो लागि राम्रो छ है, अनि मैले पनि उसको लागि राम्रो गर्नुपर्छ, अभियसली त्यो मान्छे राम्रो हुन्छ।
अध्ययनका लागि समग्रमा विद्यार्थी जो बेलायत आउने सोचिरहनु भएको छ उहाँको लागि तपाईँको के म्यासेज छ, वा भनौँ बेलायतमै रहेका विद्यार्थीका लागि तपाईँको के म्यासेज छ?
म त यति नै भन्न चाहन्छु कि म चाहिँ इङ्ल्यान्ड आउनु, म नआउनु चाहिँ भन्दिनँ, किनकि यहाँको पढाइहरू राम्रो छ, इङ्ग्लिस सबै कुरा राम्रो छ सर्कलमा, किनकि सेल्फ डिपेन्ड हुनको लागि चाहिँ एकदम बेस्ट छ आउनु, किनकि हामी पनि आइरहेको छौँ, गरिरहेको छौँ यहाँ आएको मान्छेले पनि, स्टुडेन्टले। तर म चाहिँ यति नै भन्छु, आफ्नो एज नपुगेर चाहिँ जो या प्यारेन्ट्सले फोर्स गर्छन्, आफू म्याच्योर नभएर चाहिँ नआउनु होला। अनि म यति नै भन्न चाहन्छु, यदि ब्याचलरमा आउँदै हुनुहुन्छ भने सबै कुरा सोचेर आउनु होला। युनिभर्सिटी सबै कुरा, युनिभर्सिटीको फी, यहाँको युनिभर्सिटी कस्तो हुन्छन् भनेपछि हरेक वान वान इयरमा फी चेन्ज गरिरहेको हुन्छन्। 2 years, 3 year, 2000 pound, 3000 पाउन्डको हिसाबमा चाहिँ फीहरू चेन्ज गरिरहेको छन् कतिपय युनिभर्सिटीहरू। मैले मेरै साथी पढ्ने युनिभर्सिटीमा पनि हरेक इयरमा 2-2 थाउजन्ड चाहिँ, त्यो हामीले एफोर्डै गर्न सक्दैनौँ, किनकि हामीले घरबाट पैसा मगाउनै पर्छ। यहाँको जस्तै हामीले एनआईमा काम गऱ्यौँ भने कमसे कम 12,000 पाउन्ड त म्याक्सिमम्, त्यो त हाई लेभलमा भयो, नत्र 900 पाउन्ड हो। किनकि हाम्रो यहाँको रुम रेन्टै 9 400 500 रुम रेन्टै हुन्छ। त्यसपछि हाम्रो ट्राभलको खर्च लाग्छ। सबै कुरा गर्दाखेरि हामीसँग एक पैसा जम्मा हुँदैन। अनि त्यसपछि हामीले नेपालबाट लोन लिएर आएको हुन्छौँ। कतिपय स्टुडेन्टले लोन, एज अ मैले लोन लिएर आएको हुन्छु। अनि मलाई चाहिँ सोच आउँछ कि कुनै बेला मैले चाहिँ किन पे गर्न सकेको छैन, 1 इयर कम्प्लिट भइसक्यो, तर मेरो माइन्डमा आउँछ नि कुनै कुनै बेला एकदम सोचमा आउँछ। अनि त्यही भएर मलाई चाहिँ यस्तो लाग्छ कि हजुरहरू मास्टर्समा आउनु, मेरो रिक्वेस्ट चाहिँ सबै नेपाली स्टुडेन्टलाई, कतिपय बुझेर आउनुहुन्छ, कन्सल्टेन्सीको भरमा नपर्नु। कन्सल्टेन्सीले त यस्तो कुरा भनिदिन्छ कि जब म आउँदाखेरि नै कन्सल्टेन्सीले यति कुरा भनेको थियो कि, तर इङ्ल्यान्डमा आउँदाखेरि त्यो मैले फोर्स गरेको छु, किनकि त्यो यति डिफिकल्ट भएको थियो कि मलाई त यतिसम्म पनि भएको कि त तँलाई एयरपोर्टमा लिन मान्छे आउँछ, तर त्यतिखेर कोही पनि आएको थिएन, म एक्लै गएको थिएँ। म कस्तो सिचुएसनमा पुगेको थिएँ त्यो मलाई थाहा छ। तर
भनेको तपाईँलाई कन्सल्टेन्सीले चाहिँ तपाईँलाई लिन चाहिँ एयरपोर्टमा मान्छे आउँछ भनेर कोही पनि आएन।
हो, कोही पनि आएको थिएन। म 3 ट्रेन या 4 ट्रेन चढेर त्यतिखेर म एक्लै घर बिहान एयरपोर्टमा चाहिँ 11मा ल्यान्ड भएको थिएँ बिहानको, अनि म राति 11मा चाहिँ घर पुगेको थिएँ, जब कि रुममा पुगेको थिएँ त्यतिखेर। अनि मलाई त्यतिखेर यस्तो लागेको थियो कि कन्सल्टेन्सीले चाहिँ एउटा पैसा खाने बाटो गर्दैछ। त्यतिखेर मलाई यस्तो पनि लाग्थ्यो कि मैले किन बुझेन अगाडिदेखि नै, किन मैले बुझेको भए त यति हदसम्म मैले पार गर्नु पर्थेन, किनकि म म्याच्योर नै नभएर म इङ्ल्यान्ड आएँ, किनकि मैले +2 पास गरेर मैले अरू सोचेकै थिएन, अनि मैले इङ्ल्यान्डकै सोचेको थिएँ। एज अ मेरो पेरेन्ट्सले पनि भन्नुहुन्थ्यो मलाई, कुनै पनि यस्तो सोच्नुहुन्थ्यो कि मलाई नेपालमै पढाउनको लागि एकदम फोर्स गर्नुभएको थियो, तर मेरो सोचमा के थियो, म सेल्फ डिपेन्ड भन्न चाहन्छु। अनि म यति थियो कि म यस्तो हुन्थ्यो कि पछिसम्म मेरो बाबुआमालाई चाहिँ मैले दिन परोस्, तर मेरो बाबुआमाले चाहिँ मलाई गर्न नपरोस् भन्ने सोचमा चाहिँ म इङ्ल्यान्डमा आएको थिएँ। मेरो एउटै रोजाइ त्यो थियो। अहिले त्यही भएर पनि मैले राम्रो गरिरहेको छु, बाबुआमालाई पनि ह्याप्पी बनाइरहेको छु। यहाँ आउँदाखेरि चाहिँ हामीले कस्तो मेन्टालिटी हुन्छ, हामी त्यहाँ जान्छौँ तर मोज मस्ती गर्छौँ, त्यस्तो चाहिँ मलाई कहिले पनि सोच आएन, किन मेरो बाबुआमा पनि मेरो ब्याकअपमा हुनुहुन्छ। अहिलेसम्म म बाबुआमाकै कारणले यो ठाउँमा उभिन पाइरहेको छु, त्यही भएर चाहिँ मलाई त्यस्तो हुन्छ। अनि म चाहिँ नेपाली स्टुडेन्टलाई यति नै भन्न चाहन्छु, मास्टर्समा आउँदाखेरि एकदम बेस्ट हो। 1 इयर कम्प्लिट गर्दाखेरि आफूले 2 इयर्सको प्लेसमेन्ट हुन्छ, 2 इयर्सको PSW हुन्छ, अनि त्यतिखेर चाहिँ राम्रो गर्न सकिन्छ। 1 इयरको चाहिँ पहिल्यैदेखि नै फी पे गरेर आउँदाखेरि चाहिँ अब यहाँ कामको 4-5 मन्थ काम नपाए पनि यता चाहिँ काम पाउनको लागि एकदम हार्ड छ, किनकि अब यदि रिफरेन्स भएन भने यहाँ एक्लैले काम पाउनको लागि एकदम गाह्रो छ, जो कि मैले भोगिरहेको थिएँ मेरो लाइफमा चाहिँ। त्यो 4 मन्थ जब मैले स्पेन्ड गरेको थिएँ त्यतिखेर थाहा पाएको थिएँ आफ्नो मान्छे पनि चाहिँदो रहेछ त्यो ठाउँमा भन्ने। अनि त्यतिखेर चाहिँ मैले भोगिसकेँ। मास्टर्समा आउनु होला, यदि ब्याचलरमा आउँदै हुनुहुन्छ भने पनि युनिभर्सिटी राम्रोसँग, इङ्ल्यान्डको बारेमा राम्रोसँग रिसर्च गरेर अनि फीको बारेमा राम्रोसँग रिसर्च गरेर त्यहाँ के हुँदो रहेछ के हुँदैन, अनि यो जुन चेन्ज भइरहेको छ अहिले चाहिँ सिस्टम चेन्ज गरिरहेको छ युके गभर्मेन्टहरूले, युके सरकारले जुन चेन्ज गरिरहेको छ त्यस रुल्सको बारेमा राम्रोसँग स्टडी गरेर आउनु होला। अहिले जुन यहाँ मान्छेले सुसाइड गरिरहेको छन्, हाम्रै अगाडि पनि हामीले फेस गरिरहेको छौँ नि यति धेरै स्टुडेन्टहरूले, त्यतिखेर हामीलाई दुःख लाग्छ, किनकि यस्तै हिसाबमा यदि म भएको भए, यस्तै हिसाबमा मेरो भाइ भएको भए के हुन्थ्यो भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ राम्रोसँग स्टडी गरेर आउनु होला, नराम्रो छैन, पढ्नको लागि राम्रो छ यदि हजुरको फ्यामिलीले सपोर्ट गर्छ भने। यदि फ्यामिलीबाट सपोर्टै छैन, लोन लिएर आउनुभएको छ भने नआउनु होला, मेरो उसमा चाहिँ, मेरो सोचमा चाहिँ।
दर्शक महानुभाव, तपाईँले देखिहाल्नुभयो अध्ययनका लागि बेलायत आउने विद्यार्थीका पनि हामी अनुभव सुन्छौँ, त्यो सँगसँगै अध्ययनका लागि बेलायतमा रहेका विद्यार्थीहरूको पनि अनुभव सुन्छौँ, जसले अध्ययनरत गरिरहनु भएको छ, जो चाहिँ आउनु भएको छ। अध्ययन गरेकाहरूको पनि तपाईँले अनुभव सुन्नुभएको छ र अध्ययन गरिरहेकाहरूको पनि अनुभव सुन्नुभएको छ। बेलायतमा अलरेडी अध्ययन गरिरहेका विद्यार्थीको कमाइ सबै कुराहरूको अनुभव तपाईँले सुन्न सक्नु भएको छ। यो आधारमा तपाईँले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। सबैको अनुभव एउटै रहँदैन, सबैको अनुभव सँगसँगै सबैका कुराहरू एउटै रहँदैनन्, सबैको व्यक्तिपिच्छे सोच विचार सँगसँगै अनुभव पनि फरक रहन्छ। सो यो कुराहरू तपाईँले बुझ्नुहुनेछ भन्ने कुरालाई म आत्मसात गर्नको लागि अनुरोध गर्न चाहन्छु र त्यो सँगसँगै अभिभावकलाई पनि जतिले पनि हेरिरहनु भएको छ उहाँहरूलाई पनि मेरो अनुरोध, तपाईँले पनि यो कुराहरूलाई बुझ्नुहोला। सबैको अवस्था एउटै रहँदैन, सबैको कुरा एउटै रहँदैन र सबैको अनुभव एउटै रहँदैन। यो कुरालाई पनि तपाईँले आत्मसात गर्नुहोला भन्दै सबै विद्यार्थीहरू, सबै अभिभावकहरूलाई म यो भिडियो हेरिदिनु भयो सबैलाई thank you so much भन्दै अन्त्यमा मैले सोध्न चाहेको र हाम्रो मेनुकाजीलाई के भन्न मन लागेको के कुरा छ?
म चाहिँ अरू केही पनि भन्न चाहँदैन। म चाहिँ एउटै वर्डमा, मलाई किनकि लागेको वर्डमा, किनकि हामी म्याच्योर भएर आउनुपर्छ। नेपालबाट आउँदाखेरि हामीले सबै कुराको सोचमा आउनुपर्छ। हामीले त्यहाँ गएर के गर्ने, के कस्तो गर्दाखेरि राम्रो हुन्छ, रिसर्च गरेर आउनु होला। जो जो पनि यदि हजुर ब्याचलरमा आउँदै हुनुहुन्छ, मास्टर्समा आउँदै हुनुहुन्छ, त्यो म्याटर भएन मेरो लागि चाहिँ, किनकि मैले भोगेको कुरा चाहिँ मैले भनेको हो, किनकि मेरो थटबाट यो कुरा गुज्रेको थियो, त्यसलाई नै मैले गरिदिएको हो। अरूको थटमा के हुन्छ मलाई थाहा भएन, अरूले के कस्तो गर्छन् त्यो मलाई थाहा भएन। तर चाहिँ म यति नै भन्न चाहन्छु, हजुर मास्टर्समा आउँदाखेरि एकदम बेस्ट हुन्छ यो कन्ट्रीमा। तर ब्याचलर्समा आउँदाखेरि 3 इयर्स स्पेन्ड गर्नुभन्दा मास्टर्समा आउँदाखेरि 1 इयर्सको मात्र हजुरले पे गर्दाखेरि त्यो चाहिँ एकदम बेस्ट हुन्छ। तर चाहिँ फ्यामिली सपोर्ट भएन भने चाहिँ यो कन्ट्रीमा धेरै गाह्रो हुन्छ। फ्यामिलीलाई हरेक टाइम हामीले सम्झिरहेको हुन्छ। म मेरो फ्यामिलीलाई यति मिस गर्छु कि हरेक ठाउँमा जाँदाखेरि म मेरो फ्यामिलीलाई मिस गरिरहेको हुन्छु। विदिन 2-2 सेकेन्डमा म मेरो फ्यामिलीलाई मिस गरेर, नेपालमा हुँदाखेरि यस्तो सिचुएसन आउँथेन भनेर। त्यही भएर चाहिँ यदि आफ्नो जसलाई सन्तानलाई पठाउँदै हुनुहुन्छ भने हजुरहरूले फोर्स नगरिदिनु होला, पैसाको लागि केही पनि टर्चर नगरिदिनु होला। यो कन्ट्रीमा आउँदाखेरि धेरै नै गाह्रो छ, किनकि पैसा पठा, लोनको लागि यो छ यो छ भनेर नभनिदिनु होला। किन हजुर लोन एफोर्ड गर्न सक्नुहुन्छ भने हजुरको छोराछोरीलाई इङ्ल्यान्ड पठाउनु होला, गर्न सक्नुहुन्न भने फोर्स दिएर चाहिँ नपठाउनु होला। म यति नै भन्छु। अनि मास्टर्समा पठाएको, मास्टर्समा आउन लागेको स्टुडेन्टहरूलाई पनि म यति नै भन्छु, हजुरहरूको लागि बेस्ट अप्सन हो इङ्ल्यान्ड चाहिँ। ब्याचलरमा आउँदाखेरि चाहिँ अलि सर्भाइभ गर्न गाह्रो हुन्छ, आफूले हार्डवर्किङ गर्नुपर्छ। हार्डवर्किङको लागि नै हो यो कन्ट्री। हार्डवर्किङ गर्नु होला, हजुर पनि सर्भाइभ हुनको लागि इजी छ। त्यही भएर चाहिँ म बेस्ट चाहिँ फ्यामिलीलाई भन्छु, यदि हजुरहरूको सन्तानलाई पठाउनुहुन्छ भने प्लिज टर्चर नगरिदिनु होला। यो कन्ट्रीमा धेरै नै हार्ड छ, काम पाउन या गर्न, पैसा कमाउन धेरै गर्न गाह्रो छ। भइहाल्छ, 1-2 इयर्समा त केही न केही रिजल्ट आइहाल्छ, हजुरको छोराछोरीबाट पनि केही न केही आइहाल्छ। त्यही भएर चाहिँ सपोर्ट गर्नु होला, पठाउन सक्ने क्षमता छ भने पठाउनु होला, सक्ने क्षमता छैन भने अरू नै अप्सन चुज गर्नु होला। मेरो चाहिँ त्यही नै हो, किनकि मेरो फ्यामिलीबाट सपोर्ट गर्दाखेरि मलाई चाहिँ एकदम गर्व लागेको थियो। 5-6 month, it's not joking, किनकि इङ्ल्यान्डमा सर्भाइभ गर्नको लागि धेरै नै गाह्रो हुन्छ।
हस् हस् मेनुकाजी, तपाईँको बेलायतको बसाइ एकदम सफल रहोस्, तपाईँले सोचेको आँटेको कुराहरू पुरा होस् र तपाईँ बेलायतबाट चाँडै नेपाल फर्किनुहोस् र नेपालमा केही गर्नुहोस् भन्ने हाम्रो कामनासहित तपाईँको समयको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
दर्शक महानुभाव, तपाईँले देखिसक्नु भएको छ, हामीले विद्यार्थीहरूको अनुभवहरू तपाईँलाई सुनाउने र यो अनुभवहरू यहाँका कुराहरू सुनाउँछौँ। बेलायतको ताजा अवस्था, बेलायतको यथार्थ जे हो हामी त्यही कुराहरू तपाईँलाई यो च्यानल मार्फत देखाउँछौँ। तपाईँहरूले हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँका केही कमेन्टहरू, मेसेजहरू छन् भने मेरो सोसियल साइटको डिस्क्रिप्सन तल लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, सो त्यहाँ गएर तपाईँले मेसेजहरू छोड्न सक्नुहुन्छ भन्दै नयाँ हुनुहुन्छ च्यानलमा भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट मेनुका सँगसँगै म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।